मसीह सबैजनालाई परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामीलाई आजको यो बिहानी दिनुभएको छ। अनि बिहानीको समय एकदमै डिसाइसिभ हुन्छ। सबै कुराहरू चाहिँ रिबिल्ड गर्नको लागि, रिस्टोर गर्नको लागि, रिसेट गर्नको लागि अनि रिस्टार्ट गर्नको लागि। अनि हामीले यो बिहानी पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी आजको डिभोसनल मेसेजमा जानेछौँ। त्योभन्दा अगाडि हामी चाहिँ छोटो प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि, तपाईँलाई महिमा भएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ यो समयमा तपाईँको वचनबाट जुन कुराहरू हेर्दैछौँ परमेश्वर, त्यो वचनले, ती कुराहरूले प्रभु हामीलाई नयाँ गरिकन जिउनलाई हामीलाई सहायता गरेको छन् प्रार्थना गर्दछौँ। हाम्रो हृदयमा नयाँ चेन्ज ल्याएको छन् प्रार्थना गर्दछौँ। नयाँ तरिकाले जिउन हामीलाई सिकाएको छन् प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि, सबै कुराद्वारा तपाईँ महिमा भएको होस्। सबै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन। म तपाईँको माझमा 2 तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, शीर्षकमा छ आखिरी दिनहरूमा भक्तिहीनता। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको वेश लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। परमेश्वरको वचनले चाहिँ हामीलाई के कुरा सिकाउँदैछ यहाँ? अनि यहाँ चाहिँ आखिरी दिन लेखेको छ। अनि आखिरी दिन भनेको चाहिँ जब येशू ख्रीष्ट चाहिँ पहिलोचोटि आउनुभयो, उहाँको पहिलो आगमन जब भयो, उहाँ चाहिँ जन्मनु भयो अनि क्रुसमा मर्नुभयो, उहाँ चाहिँ गाडिनु भयो अनि बौरी उठेर चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो। त्यो समयदेखि लिएर जब उहाँ अब चाहिँ फेरि आउँदै हुनुहुन्छ नि, जुन उहाँको सेकेन्ड कमिङ हुँदैछ, त्यो बिचको समयलाई चाहिँ हामी आखिरी दिन भनेर बुझ्दछौँ। अनि भन्नुपर्दा हामी आखिरी दिनमा छौँ। अनि अहिलेदेखि मात्र नभएर चाहिँ येशू ख्रीष्टको जुन दिनदेखि स्वर्गारोहण भयो त्यो दिनदेखि चाहिँ हामी आखिरी दिनमा छौँ। अनि अहिले भन्नुपर्दा चाहिँ हामी चाहिँ आखिरी दिनको धेरै नजिक भएको कारण चाहिँ हामी आखिरी दिनको पनि अझ आखिरी दिनमा छौँ। अनि हामी चाहिँ अन्तिमको पनि अझै अन्तिममा भएको कारण चाहिँ यो वचन चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि यहाँ लेखेको छ कि अन्तिम दिनहरूमा चाहिँ, आखिरी दिनहरूमा चाहिँ यस्ता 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 कुराहरू हुनेछ। अनि हामी देख्न सक्छौँ, हामी एक्सपिरियन्स गर्न सक्छौँ कि हाम्रो वरिपरिमा, हाम्रो परिवारमा, हाम्रो फ्रेन्ड सर्कलमा, हाम्रो मण्डलीमा अनि हाम्रो रिलेटिभ्सहरूको माझमा, हाम्रो सोसाइटीमा हामी यी कुराहरू चाहिँ हामी धेरै देख्न सक्छौँ आजभोलि। जुन 2 तिमोथीको 3 अध्यायको 1 देखि 4 सम्म लेखेका कुराहरू चाहिँ हामी चाहिँ टन्न भेटाउँछौँ। हाम्रो वरिपरि हामी चाहिँ टाढा जानै पर्दैन। अनि यो कुराहरू चाहिँ वचनले हामीलाई पहिल्यै भनेको छ। तर चाहिँ हामी चाहिँ कति समयहरूमा चाहिँ यी कुराहरू देख्दै गर्दा चाहिँ हामी चिन्तित हुन्छौँ। हामी चाहिँ प्रभु यस्तो किन भयो भनेर चाहिँ प्रभुसँग गुनासो गर्छौँ। अनि हामी चाहिँ दुःखी हुन्छौँ। हामी चाहिँ त्यो कुराहरू चाहिँ किन यस्तो भइरहेको छ भनेर चाहिँ दुःख मान्छौँ। अनि हामी चाहिँ आफै चाहिँ हामी चाहिँ डिमोटिभेटेड हुन्छौँ। हामी चाहिँ आफै चाहिँ डिप्रेस्ड हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ त्यो गर्न चाहिँ हामीलाई सिकाएको छैन। परमेश्वरको वचनले चाहिँ क्लियरली भनेको छ कि आखिरी दिनमा चाहिँ यी कुराहरू हुनेछ, तर तिमीहरूले गर्नुपर्ने काम चाहिँ यहाँ अन्तिममा लेखेको छ, यस्ता मानिसहरूदेखि अलग बस्छ। हामी चाहिँ आखिरी दिनमा जब यी कुराहरू हुँदैछ, हामी चाहिँ चिन्ता गर्नलाई अनि दुःख गर्नलाई चाहिँ परमेश्वरले यी कुराहरू चाहिँ घटाउँदै हुनुहुन्न। तर चाहिँ यी कुराहरूदेखि अलग बस्न चाहिँ परमेश्वर हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि हामी आजको दिनमा हामी चाहिँ यो समयहरूमा चाहिँ हामीले गर्नुपर्ने काम त्यही हो। हामी चाहिँ यस्ता कुराहरू अनि यस्ता मानिसहरूदेखि चाहिँ हामी अलग बस्न आवश्यक छ। अनि अझै तपाईँको इन्करेजमेन्टको लागि म एउटा वचन पढ्न चाहन्छु। उपदेशक 7:18 खमा यसरी लेखेको छ, जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि अलग बस्छ। आमेन। अनि परमेश्वरको वचनले भन्छ कि जसले चाहिँ परमेश्वरको भय मान्छ ऊ चाहिँ सबै कुरादेखि अलग बस्छ। हामी चाहिँ परमेश्वरको भय मान्ने व्यक्तिहरू भएको कारण, हामी चाहिँ परमेश्वरदेखि डराउने, हामी चाहिँ भय मान्ने भएको व्यक्ति कारण चाहिँ हामी चाहिँ यी सबै कुराहरूदेखि चाहिँ अलग बस्न आवश्यक छ। अनि परमेश्वरको वचनले त्यही सिकाउँछ, तिमीहरू चाहिँ ती कुराहरू, तिमीहरू चाहिँ त्यस्ता मानिसहरूदेखि चाहिँ अलग बस्छ। होप, म विश्वास गर्दछु हामी चाहिँ अब आखिरी दिनहरूमा, यी दिनहरूमा चाहिँ हामी चाहिँ यी कुराहरू चिन्तित हुने छैनौँ, तर चाहिँ हामी यी कुराहरूदेखि चाहिँ पर, यी कुराहरूदेखि चाहिँ हामी अलग बस्नेछौँ। परमेश्वरलाई महिमा भएको सबै कुराद्वारा। Have a blessed day. Bye bye. Jai Masih.